गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु, स्वागत गर्दै हो। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध सुमनले आरती गर्दै, शुद्ध सुमनले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु। सद्गुरुदेव भगवान को, लक्ष्मीनारायण भगवान को।
ओम नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वीणां करे मधुमतीं मधुरस्वरां ताम् आधाय नागरशिरो मणिभावलीलां गायन् जहो दिनमपार मिवाश्रुवर्षैः तां राधिका चरणरेणु मनो स्मरामि। तां राधिका चरणरेणु मनो स्मरामि। ॐ शान्तिः शान्तिः शान्तिः। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामनः आहूय विप्रान् वेदज्ञान् स्नातः शुचिरलङ्कृतः। भगवान श्री कृष्णका बाललीला बालचरित्रहरू शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। आज यशोदाको भाग्यको कसरी वर्णन गर्नु, जसले जगतपतिलाई आफ्नो उदरस्थ आफ्नो पेटमा राख्नु भएको छ। हुन त भगवान देवकी आमाको गर्भबाट प्रकट हुनुभएको थियो, तर यशोदाको सौभाग्य बिचरी देवकी आमाले सन्तानलाई जन्म दिएर पनि आफ्नो काखमा हुर्काउन, सन्तान हाँसेको, सन्तानलाई प्यार गर्दै सेक्दै ताप्दै बढाएको त्यो सौभाग्य उहाँले पाउनु भएन। सौभाग्य पाउनुभयो यशोदा माताले, नन्द बाबाले। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामनः आहूय विप्रान् वेदज्ञान् स्नातः शुचिरलङ्कृतः। शुकदेव स्वामीले यशोदा माताको नन्द बाबाको सौभाग्यको वर्णन गर्दै बताउनुहुन्छ। आत्मजे उत्पन्ने, नन्द बाबाको सन्तान उत्पन्न भइसकेपछि, छोरो जन्मिसकेपछि भन्नु, भगवान श्री कृष्ण नन्द बाबाको छोरो हो त? टीकाकारहरूले वंशीधर टीकामा अन्य टीकाकारहरूले बताउनु भयो किन शुकदेव स्वामीले आत्मजः आफैबाट जन्मिएको, आत्मनः आफैबाट प्रकट भएको किन भन्नुभयो भन्दा भगवान सधैँ भावबाट प्रकट हुनुहुन्छ। भगवानलाई मेरो भगवान प्रभु मेरो हो, हरेकले आफ्नो आफ्नो हृदयबाट प्रभुलाई प्रकट नगराइकन परमात्मा प्रकट हुनुहुन्न। नन्द बाबाले हृदयको सम्बन्धले हृदयात् जातः आत्मजः हृदयात् जातः, हृदयबाट प्रकट हुनुभएको हो। टीकाकारहरूले यसरी अर्थ लगाउनु भएको छ। र अब भगवान यशोदा आमाले भगवान श्री कृष्णलाई पहिलो पटक दर्शन गर्ने बित्तिकै एक एक अङ्गको दर्शन गर्नुहुन्छ। घरि हात पल्टाएर हेर्नुहुन्छ, ओहो यिनका हातहरू कति कोमल हुन्। घरि पाउतिर हेर्नुहुन्छ, पाउमा शङ्ख चक्र गदा पद्म अङ्कित पाउहरू देखेर पाउलाई उठाएर छातीमा टसाउनुहुन्छ। घरि घाँटी तन्काई तन्काई भगवान श्री कृष्ण बालकृष्णलाई उठाएर हेर्नुहुन्छ। घरि कोल्टे परेर अनौठो शरीर देखेपछि यशोदा आमाका आँखाबाट आँसु बग्छ। अब भगवान कृष्णको धुमधामसँग नन्द बाबाले नन्दोत्सव पनि मनाउनु भयो। नन्द बाबाले कृष्णको उत्सवको खुसियालीमा ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराउनु भयो। अब सन्तान जन्मिएपछि पहिला स्नान गराउने चलन छ। भगवान कृष्णलाई यमुना नदीको जल लिएर आएर पानी तताएर नुहाउने बन्दोबस्त गरिएन, सिधै यमुना नदीको जल लिएर आइयो, आँगनमा राखियो। त्यसपछि स्नान गराइयो। स्नान गराइसकेपछि यशोदा माताले श्रृङ्गार गरिदिनु भयो। त्यसपछि भगवानको स्वस्ति वाचन सहित ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गरियो। विभिन्न देवी देवताहरूको पूजा गरियो। भगवानको नाल छेदन, नाभि छेदन, आमाको र छोराको सम्बन्ध भएको जो स्थान हुन्छ नाभि, नाल छेदन कर्म पनि भगवानको गरियो। गरिसकेपछि नन्द बाबा अति खुसी हुनुभएछ, अति खुसी हुनुभयो। महामनाहा, महान मन, विशाल हृदय भएका नन्द बाबाले सर्वस्व दान दिनुभयो। सबैले भरिभरि जे जे चाहिन्थ्यो त्यही लिएर गए। बाटोमा कसैले सोधेछन्, तँ काल आयो है भनेछन्। के भनेछन्? तँ काल आयो है भनेछन्, ब्रजको भाषा। अनि त्यो लिएर जानेले भनेछन्, चाँदीका बर्तन लैके आयो है, लेके आयो हूँ, चाँदीको भाँडो लिएर आयो। कसले दियो? नन्द बाबाले खुसी भयो। त्यो अर्को मान्छे सोध्ने मान्छेले सुनको करुवा लिएर गएको रहेछ कृष्ण जन्मको खुसियालीमा। राम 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 राम, कहाँबाट लिएर आएको यो भन्दा 5 नम्बरको कोठामा सुनका पुरै करुवाहरू, सुनका थालीहरू राखिएको छ। त्यही फ्याँकेर ती सज्जन फेरि गएछन् 5 नम्बरको कोठामा। गएर हेरेको खुला थियो, उठाएर लिएर आए। बाटोमा फेरि अर्का सज्जन भेट भए, सोधे के लिएर आयो भन्दा सुनको करुवा लिएर आए। तिमीले के लिएर आयो भनेको मैले त हिरा लिएर आएँ। हिरा कहाँ पायो? छैठौँ नम्बरको कोठामा। राम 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 राम, म त छैठौँ नम्बरको कोठामा त पुग्दै पुगिनँ, त्यहीँ फ्याँकेर फेरि गएँ। सबैलाई स्वतन्त्र खुल्ला, किनकि महामनाहा उत्सवको बेलामा, खुसियालीको बेलामा प्रिय व्यक्तिहरूलाई दिनका लागि आज उहाँको मन पुरै खुलेको छ। स्वयं लक्ष्मी आज नृत्य गर्दै हुनुहुन्छ प्रियतमको जन्मोत्सवमा, के को कमी हुन्थ्यो र? चारैतिर आनन्दको वर्षा, आनन्द आनन्द मात्रै बढिरहेको छ। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामनाः। जो खुसी भएको छ, प्रसन्न भएको बेलामा दिने इच्छा हुन्छ, आनन्द भएको बेलामा बाँड्ने इच्छा हुन्छ, दुःखको बेलामा सङ्ग्रह गर्ने, बटुल्ने, म मात्रै खाउँ, म मात्रै लगाउँ भन्ने इच्छा हुन्छ। यो हृदयको भाव हो। हृदयभित्र जति जति हृदयको विशालता उदारता बढ्छ त्यति त्यति अरूलाई खुवाउँ, वितरण गरौँ, दिउँ, अरूलाई पनि सुखी गरौँ भन्ने भाव आउँछ। त्यस्तो भाव आउने महात्मा हो। अब उहाँले पनि अनेक प्रकारका गाईहरू दान दिनुभयो, बहुमूल्य वस्त्र गहनाहरू दान दिनुभयो। अब शुकदेव स्वामीले परमहंस संहिता भागवत ग्रन्थमा भगवान कृष्ण जन्मिसकेपछि पहिलो दर्शन गर्ने सौभाग्य कसलाई मिलेको छ, अब त्यो कुरा बताउँदै हुनुहुन्छ शुकदेव स्वामीले। जब यो खबर गोकुलभरि फैलियो, गोप्यश्चाकर्ण्यमुदिता यशोदायाः सुतोद्भवम् आत्मानं भूषयां चक्रु वस्त्राकल्पाञ्जनादि। शुकदेव स्वामीले बताउनु भयो, भगवान कृष्णको जन्म भइसकेपछि कृष्णलाई देख्ने पहिलो सौभाग्य कसलाई मिल्यो? गोपीहरूलाई। कृष्ण जन्मेको खबर पाउने बित्तिकै, सुन्ने बित्तिकै गोपीहरूले राम्रा लुगा लगाए, आभूषण आदिले आफ्नो शरीरलाई श्रृङ्गार गरे। योभन्दा अगाडि त्यति श्रृङ्गार गर्थेन। कसैले मलाई राम्रो भनिदियोस्, राम्री भनिदियोस् भनेर राम्रो बनेका होइन। प्रभुको नजरमा जो राम्रो देखिन्छ त्यो सधैँभरिलाई राम्रो। कुनै पुरुषको नजरमा, कुनै स्त्रीको नजरमा कोही केही समयका लागि राम्रो देखिएला, तर भित्र भाव राम्रो भएन भने त्यो चिज बिस्तारै बिस्तारै प्रकट हुँदै जान्छ। आफूलाई श्रृङ्गार गरे गोपीहरूले आज, किन यो शरीर परमात्माको हो, भगवानको शरीर परमात्माका मन्दिरमा जाँदा, परमात्माको दर्शनका लागि जाँदा श्रृङ्गार गरेर जाउँ। कुमकुम लगाए, हातमा कोसेली लिएर गएका छन्, कुण्डलहरू लगाएका छन्, गलामा हार लगाएका छन्, बाला लगाए, चुल्ठामा फुल भिरेका छन्। तासीस प्रयुञ्जानास चिरं पाहिति बालके हरिद्रा चूर्ण तैलाद्भि सिञ्चन्त्यो जनमोज्जगुः गोप्यः सुमृष्टमणिकुण्डलनिष्ककण्ठ्यः चित्राम्बराः पतिशिखा च्युतमाल्यवर्षाः नन्दालयं सबलया व्रजति विरेजुः व्यालोलकण्डलपयो नरहारसोवः। ओहो, यी शिशु जो बालक जन्मिएका छन् गोकुलमा, चिरम पाहिति बालके, यिनी लामो समय बाँचुन्, चिरञ्जीवी बनुन् भन्दै आशीर्वाद दिँदै तेल बेसार एक आपसमा घस्दै घस्दै मंगल गीत गाउँदै गाउँदै यिनीहरू नन्द बाबाकोमा पुगे। कस्तो आतुर छ गोपीको हृदयमा भावनाको कत्रो असर हुन्छ। भावले हाम्रो शरीरको स्नायु प्रदेशमा, हाम्रो शरीरको नसा तन्तुहरूमा कत्रो असर पुर्याउँछ। जस्तो शोक भयो, कसैको इष्टमित्र मरे भने हाम्रो स्नायु प्रदेश सुक्छ, जल्छ, दुखी हुन्छ। कहीँ उमङ्ग भयो, खुसियाली भयो, आनन्द बढ्यो भने शरीर प्रसन्न हुन्छ, शरीरका रौँहरू पनि खुसी हुन्छन्। शोकको बेलामा, रिसको बेलामा, आवेगको बेलामा मनमा एक खालको स्नायुमण्डल भावनाद्वारा त्यो खुम्चिन्छ, साँघुरो बन्छ, दिल छोटो बन्छ। जब हर्ष, खुसी, प्रेम र मङ्गलको भावना मनमा स्फुरण हुन्छ त्यतिखेर उमङ्ग हुन्छ, नाच्ने इच्छा हुन्छ, उड्ने इच्छा हुन्छ, गाउने इच्छा हुन्छ। अब गोपीहरूको भगवान कृष्णलाई दर्शन गर्न जाँदाको झाँकी हेरौँ, झाँकी। गोपीका कानका कुण्डलहरू हल्लिएछन्। कानले भनेछ आँखालाई, भगवान कृष्णको आगमनले त सबैभन्दा ठुलो सौभाग्य त मलाई पो मिल्यो त भनेछ आँखालाई। आँखाले भन्यो, नन्द बाबाको आँगनमा गएपछि कसले देख्दो रहेछ नि, पुन्टुङ पुन्टुङ लडिरहेको बालकृष्णलाई कसले हेर्दो रहेछ भनौँ, हेरौँला नि त्यतिखेर भनेछन् आँखाले। जिब्रोले भनेछन्, नन्द बाबाले भोग लगाएपछि कृष्णलाई त्यो प्रसाद कसले खान पाउँछ हेरौँला भनेछ जिब्रोले। खुट्टाहरूले भनेछन्, म यहाँ थचक्क बसेर जाँदै गइनँ भने त्यो सौभाग्य कसले पाउँदो रहेछ हेरौँला। एक एक अङ्गको स्फुरण हुँदैछ गोपीहरूको। यो भगवत दर्शनको महिमा हो। भगवत दर्शन गर्न जाने, सन्त महापुरुषहरू दर्शन गर्न जाने भन्ने बित्तिकै मनमा यस्तो स्फुरण आउँछ कि म आज प्रभुको दर्शन गर्न जाँदैछु। हजारौं वर्षदेखि वियोगिएको, बिछोडिएको यो जीव आज परमात्मासँग मिल्न जाँदैछ। सामान्य घटना किन हुन्थ्यो र?
लाखौं वर्षदेखि वियोगमा छटपटिरहेको, परमात्मासँग अलग बनेको यो जीव आज परमात्माको नजिकमा जाँदैछ। त्यसैले उसका अङ्ग एक एक अङ्गहरू स्फुरण हुँदैछ, एक एक अङ्गमा उत्साह उमङ्ग बढिरहेको छ। पहिलो दर्शनको सौभाग्य प्यारा गोपीहरूलाई प्राप्त भएको छ। भगवान श्रीकृष्ण गोकुलमा किन जानुभएको छ? माटो भएर जानुभएको होइन, गोकुलमा हावा भएर जानुभएको होइन, वन छ भनेर यमुना छन् भनेर मात्रै भगवान जानुभएको होइन। गोकुलमा मेरा प्यारा भक्त बसेका छन्। तिनीहरूले यस्तो प्रेमले यस्तो अधिकार पाएका छन् कि अब त्यहाँका भक्तहरूले भगवानलाई उठ भने भगवान उठ्नुहुन्छ, बस भने भगवान बस्नुहुन्छ। भगवानलाई उठाउने र बसाउने त्यो अधिकार त्यहाँका भक्तहरूले प्राप्त गरेका छन् गोकुलका। त्यही भएर म अब सिधै ती भक्तहरूसँग जान्छु। भगवान सिधै आज गोकुलमा प्रवेश गर्नुहुन्छ। गोकुल नगरी खरले छाएका घरहरू छन्, हरेकका घरमा गाईहरू छन्, घाँस काट्न जान्छन्, यमुना नदीको पानी उभाएर ल्याएर गाईलाई पानी पिलाउँछन्, दधि मन्थन गर्छन्, बाँसुरी बजाउँछन्, भोले भाले छन्, फेरि सरल छन्, ठग्न जान्दैनन्, व्यापार गर्न पनि जान्दैनन् बिचरा, व्यापार गर्न पनि जान्दैनन्। दुध बेच्न गयो भने कसैको पासमा दुध पुर्याउँछन् र दुधको सट्टा चामल लिएर आउँछन्, अन्न साटासाट गरेर जीविका चलाउँछन्। त्यस्ता सरल सहज हृदय भएका गोकुलवासीको पासमा भगवान श्री कृष्ण आज पुग्नु भएको छ। अब गोपीहरू दर्शन गर्न गइसकेपछि त्यसपछि भगवान बालकृष्णलाई दर्शन गर्न कैलाशबाट भोले बाबा झर्नु भएछ। आउने क्रम चलिरहेको छ भगवान कृष्णको दर्शन गर्न भक्तहरूको, भगवान ऋषिमुनिहरूको। भगवान भोले बाबा पनि आउनुभयो कैलाशबाट। मेरो प्रभु नारायण, मेरो सखा नारायण आज बालक रूप लिएर आउनु भएको छ। ओहो, आज प्रभुलाई मैले दर्शन गर्न पाउने भए। मेरो भोले बाबा कैलाशबाट, भोले बाबाले श्रृङ्गार गर्ने चिज खोज्नु भएछ, केले श्रृङ्गार गरौँ? भोले बाबाले भस्म उठाउनु भयो। मेरो भोले बाबाले श्रृङ्गार गर्ने वस्तु हेरौँ। चिता भस्माले पह स्रगपिल करोति परिकरः। मेरो भोले बाबाले अङ्गमा श्रृङ्गारका लागि भस्म उठाउनु भयो हातमा र पुरै शरीरमा भस्म लेपन गर्नुभयो। जटालाई सज्नुहुन्छ भोले बाबाले। त्यसपछि हातमा श्रृङ्गार र बाला लगाउँदै, सर्पका माला लगाउँदै अब भोले बाबा हातमा डमरू बोकेर, आफ्नो चिन्ह त्रिशूल बोकेर भोले बाबा सिधै श्रीकृष्णको नाम जप्दै जप्दै, नाम सङ्कीर्तन गर्दै गर्दै भोले बाबा गोकुल नगरीमा आइपुग्नु भयो। हेरौँ त गोकुल नगरीको शोभा। भगवान कृष्ण गोकुलमा जाने बित्तिकै सम्पूर्ण ऋषिमुनिहरू गोपिकाको रूपमा कृष्ण दर्शन गर्नका लागि आए। भोले बाबा पनि आउनुभयो। आइसकेपछि आँगनमा आएर भोले बाबा बस्नुभयो। यशोदा आमाले कृष्णलाई भित्र राखिराख्नु भएको छ। बाहिर घाम देखाउने चलन छ नि, बच्चालाई सूर्य दर्शन गराउने, त्यो बेला भइसकेको छैन। आँगनमा निकाल्ने बेला भइसकेको छैन। यशोदा आमाले आफ्नो छेउमा राखेर, सुत्केरी भएकी यशोदा कृष्णलाई छेउमा राखेर सुमसुम्याउँदै बसिरहनु भएको छ। भोले बाबा आँगनमा आएर प्रतीक्षा गर्नुहुन्छ, प्रभु हजुर कहिले निस्कनुहुन्छ? म टाढादेखि आएको प्रभु, अन्न जल पनि केही खाएको छैन हजुरको दर्शनका लागि।
यशोदा आमाले भन्नुभयो, यशोदा आमालाई कसैले सुनायो, मैया मैया बाहिर आँगनमा एकजना योगी आएका छन्, साधु बाबा आएका छन् भने फल दिएर पठाऊ, भिक्षा लिन आएका होला। फल लिएर आए आँगनमा। भगवान भोले बाबा त ध्यान लगाएर बस्नु भएको छ। ए जोगी बाबा, भिक्षा लिएर जानुहोस्, भगवान आशीर्वाद पनि माग्नु है, भिक्षा दिएपछि यो बच्चालाई राम्रो होस् भनेर आशीर्वाद माग्नु। भोले बाबाको समाधि, आँखा ध्यान बन्द, आँखा बन्द, आँखै खोल्नु भएन। फल लिनुहोस्, भिक्षा आयो भनेर यशोदाका दासीहरूले भने भोले बाबाले भन्नुभयो, म भिक्षा लिनका लागि योगी भएको होइन। भगवान शिवले भन्नुभयो, म त भगवान कृष्णको दर्शनका लागि योगी भएको हुँ। अनि कसरी थाहा पाउनुभयो त? मेरो गुरुदेवले मलाई पठाउनु भएको। यशोदा आमाले विचार गर्नुभयो, हो यी त अनौठा खालका रहेछन्, भिक्षा पनि लिँदैनन्। यसो झ्यालबाट हेर्नुभयो, भित्रबाट हेरेको त सिद्ध योगी जस्ता धप धप ती आँखामा तेज छ, जटाजुट छ, दिव्य सिद्ध योगी जस्ता देख्नुभयो। ए यता आओ यता आओ, भिक्षा कमी भएर होला, थाकेर आए जस्ता छन्, टाढाबाट आएका जस्ता रहेछन् कैलाशदेखि। अलि चामल लगेर देऊ, कम्बल सम्बल देऊ, जाडो भयो होला भोले बाबालाई। भगवान शिवले लिनु भएन, म त बाल सखा कृष्णको दर्शनका लागि आएको। यशोदा आमाले भन्नुभयो, खबर पठाउनु भयो, यी त भर्खरै अति कोमल छन्, सानै छन्, कलिलै छन्, मैले त कसैको काखमा पनि दिएकी छैन, अति कोमल छन्, नरम छन्, यी कोमल छन्, यी कन्हैया म दिन्न। फेरि भोले बाबाको गलामा त सर्प छ, कन्हैयालाई डर लाग्छ, झस्कन्छ। फेरि बच्चा झस्कियो भने दिशा पिसाब गर्छ सानो बच्चाले। शिवजीले भन्नुभयो, या आमा, म हजुरलाई कसरी सम्झाउँ, कृष्णले मलाई चिन्छन्, एकपटक देखुन् मात्रै, हेरुन् मात्रै, मलाई चिन्छन् कि भन्नुभयो। यशोदा आमाले भन्नुभयो, बल्ल एक दुई दिनको भएको छैन, कसरी चिन्छ तिमीलाई, आँखा त खोलेको छैन राम्रोसँग, कसरी चिन्छ? दर्शन नदिने हो भने 12 वर्षसम्म म यही त्रिशूल गाडेर यही आँगनमा यही बसिरहन्छु। अहिले पनि गोकुल गाउँमा आशेश्वर महादेव छ, आशेश्वर महादेव हुनुहुन्छ, आशा गरेर बसिराख्नु भएको छ कृष्णको दर्शनका लागि। आशेश्वर महादेवको भगवान कृष्णको ध्यान गरेर बस्नुभयो शिव बाबा। त्यसपछि शिवको हृदयमा भगवान कृष्ण आकर्षित हुनुभयो, आउनुभयो। अब भगवान कृष्णले यसो विचार गर्नुभयो, मेरो प्रभु यति टाढाबाट आउनुभएको छ मेरो दर्शनका लागि, मेरो पनि त सौभाग्य हो नि। भगवान कृष्ण भित्र रुन थाल्नुभयो। शाण्डिल्य ऋषि त्यहीँ हुनुहुँदो रहेछ। शाण्डिल्य ऋषिले यशोदा मातालाई भन्नुभयो, ती आँगनका साधु आएका छन्, साधुले केही उपाय गर्नुहुन्छ कि यो बालक बढी रोयो। यशोदा, धेरै रुलाउनु हुँदैन बालकलाई, साधुसँग त केही यसो विभूति सिभूति लगाइदियो भने ठिक हुन्छ, केही उपाय गर। कुरो त ठिकै हो, किन रोयो? त्यसपछि म बाहिर त म आँगनमा त लाँदै लान्न, ठिकै छ, त्यसो भने ढोकासम्म भए पनि लगेर राख। ढोकासम्म लिएर कृष्णलाई काखमा आएर आऊ आऊ भन्दै काखमा लिएर यशोदा माता ढोकासम्म निस्कनु भयो। अनि त्यसपछि अनि भगवान भोले शिवजी ढोकाको ठेलामा आइपुग्नु भयो। ढोकाको ठेलामा आइपुगिसकेपछि अब पहिलो पटक भगवान श्रीकृष्णले आँखा उघारेर भोले बाबालाई हेर्नुहुन्छ। भोले बाबाले भगवान श्रीकृष्णलाई हेर्नुहुन्छ। दुवैको आँखा बन्द भयो।
बिस्तारै कृष्ण त हाँस्न थाल्नुभयो, ए यो त योगीलाई देख्ने बित्तिकै हाँस्न पो थाले त। ओहो, योगीको आँखामा त जादु छ, अनौठो छ। यशोदाले सोध्नुभयो, बुढा योगीलाई त यतै राख्नुपर्ने भयो गोकुलतिरै। कहिले कहिले यो कृष्ण कन्हैया रोयो भने यी बाबाले हेरिदिएपछि हुँदो रहेछ। यतै बस्नुहुन्छ भने म यतै व्यवस्था मिलाइदिन्छु हजुरलाई। कहिले कहिले नमानेको बेलामा, फकाउन गाह्रो भएको बेलामा हजुरलाई बोलाउँदा हुँदो रहेछ। अब बस्नुहुन्छ। अब भोले बाबालाई बिस्तारै अनुकूल हुँदै गयो सबै वातावरण। त्यसपछि अब यशोदा माताले भगवान कृष्णलाई उठाएर भोले बाबाको पासमा दिनुभयो। ल हेरौँ कस्तो दिव्य, भगवान श्रीकृष्णका कोमल अङ्गलाई भगवान शिवजीका ती कोमल दिव्य हातहरूले स्पर्श गर्दै भोले बाबाले आज प्रभुलाई आफ्नो काखमा राखेर, पिताले काखमा लिए झैँ गरी भोले बाबाले बालकृष्ण भगवानलाई काखमा लिँदै हुनुहुन्छ, शिरमा हात राखिँदै हुनुहुन्छ। हे यशोदा, तिमीले कस्तो सन्तान पाइछौ, हेर त, यिनले त सुनको द्वारका बनाउनेछन्, 16,108 रानीसँग यिनको विवाह हुनेछ भनेर भोले बाबाले आशीर्वाद दिनुभयो। यशोदा आमा खुसी हुनुभयो। ल ओहो, यस्तो आशीर्वाद पनि दिए, वस्त्र आभूषण आदि दिनुभयो यशोदा माताले। भगवान शिवजीले भन्नुभयो, मलाई केही चाहिँदैन, म यही खोज्न आएको थिएँ, म त विश्वनाथ हुँ, सारा संसारलाई दिनेवाला त मै नै हुँ, सारा जगतलाई दिनेवाला मै हुँ, मलाई दुईटा फल दिए मलाई भइहाल्छ। त्यसपछि भोले बाबा भगवान श्रीकृष्णको दर्शन गरेर गोकुल नगरीबाट केही पनि भिक्षा नलिकन भगवान कैलाशतिर लाग्नुभयो।
जय जय राधा रमण हरि ओम, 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 जय जय राधा रमण हरि ओम। जय जय राधा रमण हरि ओम, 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 जय जय राधा रमण हरि ओम। जय जय राधा रमण हरि ओम, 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 ओ जय जय राधा रमण हरि ओम, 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 जय जय राधा रमण हरि ओम। जय जय राधा रमण हरि ओम, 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 जय जय राधा रमण हरि ओम। राधा रमण भगवान की।
शिवले पनि कृष्णजीको दिव्य दर्शन गरेर कैलाशतिर गइसकेपछि आज पहिलो पटक गोकुलमा नन्द बाबाको घरमा पहिलो पटक 80 वर्षको उमेरमा जन्मेका बालकृष्णलाई पहिलो पटक ठुलो जिउ भएकी यशोदाले आफ्नो शरीरको बालकृष्णलाई स्तनपान गराउँदै हुनुहुन्छ। यो झाँकी बडा विचित्रको छ। पहिलो पटक यशोदा मैयाले भगवान श्रीकृष्णको ओठमा दुग्ध दान, दुध दान गर्दै हुनुहुन्छ, प्रेम दान गर्दै हुनुहुन्छ। आफ्नो हृदयको प्रेम, हृदयको भाव, स्नेहधारा ले कृष्णलाई तृप्त पार्दै हुनुहुन्छ। यशोदा आमाको हृदयमा आज भाव उम्लियो, अब मैले आफ्नो हृदयमा भरिएको चिज प्रेम, स्नेह, दुध लालालाई पिलाउँछु। पहिलो पटक आज यशोदा आमाले कृष्णलाई दुध पिलाउन खोज्दै हुनुहुन्छ। कृष्णलाई, लालालाई उठाउनु भयो। पिताम्बरमा सुतिरहेका लालालाई, बालकृष्णलाई हात अगाडि बढाएर यशोदा आमाले आफ्नो पल्याटी मारेर बस्नु भएको थियो, काखमा लगेर कृष्णलाई राख्नुभयो। आऊ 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 आऊ, आगच्छ कृष्ण, आऊ कृष्ण, आऊ कृष्ण, आऊ कालो भन्दै उठाउँदै उठाउँदै मानौ शालग्राम उठाए जस्तै भयो यशोदा माता, काखमा लगेर राख्नुभयो। अब आमाले, एउटी आमाले सन्तानलाई, लामो समयपछि जन्मेको सन्तानलाई पहिलो पटक स्तनपान गराउँदै हुनुहुन्छ। यो शोभा अति विचित्रको छ। स्तनपान गराउनुभन्दा पहिला आमाको हृदयमा कस्तो भाव उम्लियो होला। प्रभु आज पिउन खोज्दै हुनुहुन्छ, प्रभुभित्र आज भोक जागेको छ। यशोदा आमाले उठाएर लगेर छातीमा टसाउनु भयो, परम आनन्द प्राप्त भयो, प्रेम उम्लिएर आयो, प्रभुमा भोक जाग्न थाल्यो। त्यसपछि सानो बालकले आमाको स्तनमा सिधै दुध पिउन सक्दैन। यशोदा आमाले स्वयं नै बालकृष्णका दुई ओठहरू, कलिला कलिला दुई ओठहरू दुईटा हातले खोलेर आफ्नो छाती झुकाएर आफ्नो स्तनलाई लगेर बालकृष्णको मुखमा राख्नुभयो। यो शोभा हेरौँ। त्यसपछि आफ्नो स्तनलाई बालकृष्णलाई कति पनि अप्ठ्यारो नहोस्, छाती झुकाउनु भएको छ, टाउको कतै लत्रन्छ कि झुक्छ कि कष्ट हुन्छ कि भनेर एक हातले सहारा दिनुभएको छ। अनि आफ्नो स्तन दबाएर दुध चुस्नमा गाह्रो नहोस् कृष्णलाई भनेर स्तन दबाएर दुध पिलाउँदै हुनुहुन्छ। अलि टेढो गरी लिनुभएछ यशोदा आमाले, कृष्णलाई दुध पिलाउँदा अलि टेढो गरी लिनुभएछ। गोपीहरूले भनेछन्, यशोदा यशोदा, यसै गरी टेढो पारेर दुध पिलायो भने यो सधैँभरि टेढो हुन्छ, कृष्ण सधैँभरि टेढो हुन्छ, फेरि टेढो गरेर दुध नपिलाऊ। यशोदा आमाले भन्नुभयो, बल्ल त 80 वर्षको उमेरमा जन्माएकी छु, योभन्दा अघि कोही सन्तति जन्मिएका थिएनन्, मेरो पनि पहिलो अभ्यास हो। तिमीले केही गर्यौ भने, थोरै पनि केही भयो भने हेर यो टेढो बन्छ, यसको शरीर टेढो बन्छ। त्यस कारणले अब काखमा राखेर हातको सहारा दिँदै यशोदा आमाले भगवान श्री कृष्णलाई स्तनपान गराउँदै हुनुहुन्छ। अब स्तनपान गर्ने बेलामा भगवान श्री कृष्णले आफ्ना आँखाले यशोदा आमालाई हेर्दै हुनुहुन्छ। यशोदा आमा कृष्णको मुखमा हेर्दै मुख सुमसुमाउँदै हुनुहुन्छ। सुन्दरी गोरी यशोदाको काखमा कालो कृष्ण, श्याम वर्णको कृष्णको शोभा कस्तो विचित्र। सुत्केरी अवस्थाकी यशोदा, शरीर अत्यन्तै सुन्दर छ, थोरै फुलेको पनि छ। स्तन्यं पिबन्तं जननी मुखाम्बुजम, यो कोही कविहरूले लेख्नु भएको छ अरू अरू ग्रन्थहरूमा। स्तन्यं पिबन्तं जननी मुखाम्बुजम विलोक्य मन्दास्मितमुज्ज्वलाङ्गम स्पृशन्तमन्यस्तनमङ्गुलीभिर् वन्दे यशोदान्तगतं मुकुन्दम। कोही कविले, कोही आचार्यले वर्णन गर्नुभयो, यशोदा आमाले आज पहिलो पटक काखमा राखेर छाती झुकाउँदै कोल्टे पारेर भगवान कृष्णलाई आफ्नो हृदयको रस दान गर्दै हुनुहुन्छ। प्रभुमा भोक जागृत भएको छ। जननी मुखाम्बुजम, आमाको मुख कमललाई भगवान कृष्णले हेर्दै हुनुहुन्छ। कस्तो शोभा होला, प्रभुलाई काखमा राखेर आफ्नो शरीरबाट निस्किएको दुधको धारा प्रभुको मुखमा राखेर पिलाउने सौभाग्य आज यशोदाले पाएकी छ। हेर्दैछिन् मुखमा कृष्णको शोभा हेर्दैछिन्, मुसार्दैछिन्। कहिले कहिले भगवान कृष्ण ठुलो ठुलो आमाले हेरेको देखेर दुध पिउन छोडेर आफ्ना दुई ओठहरूलाई अलि विकसित गराएर अलि खुल्ला गरेर हाँसिदिनुहुन्छ। त्यतिखेर यशोदा आमाको स्तनबाट दुधका थोपाहरू झरेर भगवान कृष्णको कालो मुखमा पर्छ। त्यो शोभा हेरेर यशोदा आमा प्रसन्न बन्नुहुन्छ। अब यसै प्रसङ्गमा मथुरा नगरीबाट एकजना दूत गोकुलमा आइपुगे। देखे आज गोकुल नगरी अद्भुत छ, घर घरमा कलश सजिएका छन्, मंगल गान र मंगल ध्वनि चलिरहेको छ। ती दूतले विचार गरे, आज यमुना नदीमा म तरेर पौडी खेलेर भए पनि पारी जानुपर्छ। मथुराबाट आएका ती दूत पौडी खेलेर गए गोकुलमा। चिसै कपडा लगाएर गोकुल नगरीमा प्रवेश गरे। आज गाईहरू चरिरहेको देखे गोकुलमा, सबैतिर खुसियाली बढिरहेको देखे। नन्द बाबालाई ध्यान लागिरहेको थिएन। पूजा कोठामा ध्यान जप गर्न बस्दा पनि अघि पछि त नारायणको सम्झना गर्नुहुन्थ्यो, शालग्रामको सेवा गर्नुहुन्थ्यो।
आज त भगवान कृष्णका सुन्दर सुन्दर आँखाको याद आउँछ, कृष्णको एक एक अङ्गको स्मरण हुन्छ, एक एक अङ्गको कपालको सम्झना आउँछ, कृष्णको सुन्दर अनुहारको सम्झना आउँछ। नन्द बाबालाई त्यति राम्रोसँग आज जप र ध्यान पनि लाग्दैन। अब यतापट्टि कंसले पुतनालाई भर्खर जन्मेका जति पनि बालकहरू थिए तिनीहरूलाई मार्नु भनेर पठाएका थिए। पुतनाले हरेक गाउँ गाउँमा छिर्दै, ब्रजका हरेक गाउँ गाउँमा छिर्दै वध गर्दै गर्दै पुतना आउँदै थिइन्। नन्दजीले विचार गर्नुभयो, अब कर लगिहाल्नुपर्छ। दूतले पनि आएर सुनाए, हे नन्द बाबा, हजुरले छिटै कर लिएर जानुहोस्, कंसले 6 सन्तान मारिसकेको छ, कर लिएर जानुहोस्। राति रात्रिमै नन्द बाबाले भगवान कृष्णलाई हेरिरहनुभयो। जति हेऱ्यो उति प्यास बढ्न थाल्यो। शरीर हेर्नुहुन्छ नीलमणि जस्तो लाग्छ, ओठ हेर्नुहुन्छ रक्तमणि जस्तो लाग्छ, हात हेर्नुहुन्छ पद्मरागमणि जस्तो लाग्छ। छोडेर जाने इच्छै हुँदैन। नन्द बाबालाई कंसको पासमा भगवान कृष्णलाई छोडेर जाने इच्छा हुँदैन। त्यसपछि नन्द बाबाले यशोदाको प्रशंसा गर्नुहुन्छ, धन्य यशोदा, तिमीले कस्तो छोरो पाए कि म त जति हेरौँ हेऱ्यो उति हेरौँ हेरौँ लागिरहन्छ। यसो हेरौँ भनेर गएको यत्रो समय बितेछ थाहै भएन। त्यसपछि कंसलाई लिएर जान, कर लिएर जानका लागि नन्द बाबाले रात्रिमै दही तयार गर्नुहुन्छ, खीर तयार गर्नुहुन्छ, घिउ तयार गर्नुहुन्छ, अनेक प्रकारका वस्त्रहरू तयार गर्नुहुन्छ, स्वर्णका मुद्राहरू, सुनका मुद्राहरू तयार गर्नुहुन्छ। त्यसपछि मथुरा जाने तयारी भयो। दही र रत्नहरूका सामग्रीहरू तयार गरियो। गरिसकेपछि अब नन्द बाबा भगवान कृष्णको आज्ञा लिएर धाई आमाले भनिछन्, कृष्ण कृष्ण तिम्रा बाबा मथुरा जाँदैछन्, आज्ञा देऊ भनिछन्। भगवान कृष्ण मुसुक्क हाँस्नु भएछ। त्यसपछि अब आज्ञा मिलो भनेर त्यहाँबाट कंसलाई कर बुझाउनका लागि नन्दजी मथुरातिर लाग्नुभयो। त्यसपछि कंससँग नन्द बाबाको भेटघाट भयो। भेट हुँदा आनन्दको खबर, मंगलको खबर नसुनाइरहन सक्नु भएन। कंस खुसी भए, ओहो किन यस्तो यस्तो उपहार लिएर आएका छौ? अति प्रसन्न भए कंस। नन्द बाबाले सुनाउन मन लाग्यो, बुढेसकालमा 80 वर्षको उमेरमा मेरो घरमा लाला भएको छ। ओहो, कंस खुसी भए, घरमा लाला भएको छ, यो त सुखको कुरो। मेरो हृदय गदगद भयो। नन्दजी, मेरो आशीर्वाद छ तपाईँको लालालाई, मेरो आशीर्वाद छ नन्द बाबा लालालाई, यिनी चिरायु बने, मार्कण्डेयको जस्तो यिनको आयु रहोस्। कोही शत्रु रहेछन् भने कृष्णका, तपाईँको लालाका छिटै नै त्यसको अन्त्य होस्। कंसले दिएको आशीर्वाद। कोही शत्रु रहेछन् भने तपाईँको लालाका त्यसको छिटै खरानी होस्, भस्म होस्, लामो आयु होस्, कीर्ति बढोस्, आकर्षण बढोस् चारैतर्फ लोकमा, ठुलो राजा बनेको देख्न पाऊँ। कंसले दिएको आशीर्वाद, कंसले आफैले मागेको आशीर्वाद हो। हिंस्रः स्वपापेन विहिंसित खलः साधु समत्वेन भयाद विमुच्यते।
कंसले पनि त्यतिखेर कृष्णको जय जयकार मनाएको छ, आनन्द कन्द कृष्णचन्द्र भगवानको। अब कंसलाई भेटिसकेपछि नन्दजी र वसुदेवको मिठो मिलन छ। ओहो, वसुदेवजी कंसको पासोमा मानिनु भएको छ। नन्द बाबालाई देख्ने बित्तिकै कंसका आँखाबाट आँसु, यो वसुदेवका आँखाबाट आँसु बगे। देवकी माता त रुँदै रुँदै आउनुभयो, रुँदै रुँदै आउनुभयो देवकी आमा। वसुदेवजीले हात जोड्दै भन्नुहुन्छ, नन्दजी मेरो मन त सधैँ गोकुलतिरै छ, हजुरकै आँगनमा घरमा मेरो मन गइरहेको छ खाली। जतिखेर मैले रात्रिको समयमा मेरो प्रभुलाई लगेर छोडेर आएँ, त्यो दिनदेखि मेरो ध्यान, मेरो मन पुरै बालकमा गइरहेको छ। वसुदेवजीले नन्द बाबालाई सम्झाउँदै भन्नुहुन्छ, अब हजुर छिटै जानुहोस्, ख्याल गर्नुहोस्, उत्पातहरू आउँछन्, धेरै उपद्रवहरू आउँछन्। एउटा सन्तले पछि आउन सक्ने उत्पातलाई कस्तो भविष्यवाणी गर्नुभएको छ। नेहस्थेयं बहुतिथं सन्त्युत्पाताश्च गोकुले करो वै वार्षिको दत्तो राज्ञे दृष्टा वयं च वः। अब पुतना त त्यसपछि आएकी हुन्। वसुदेवजीले पहिले बताउनु भयो, गोकुलमा धेरै उत्पात हुन सक्छन् नन्दजी, जानुहोस्, अब छिटो जानुहोस्। मेरो मन, मेरो ध्यान सधैँ कृष्णतर्फ छ। म मथुरामा भए पनि जुन दिन मैले गोकुलमा छोडेर आएँ त्यो दिनदेखि मेरो मन त्यतै छ। देवकी आमा पनि रुँदै रुँदै आउनुभयो, मेरो लालालाई कस्तो छ नन्दजी, के मैले यो छातीमा राख्न पाउँछु मेरो लालालाई? के मैले फेरि यो काखमा राखेर मेरो अङ्गमा छुवाउन पाउँछु, मेरो अङ्गमा सटाउन पाउँछु? के मैले अङ्ग स्पर्श पाउँछु कृष्ण लालाको? रुन थाल्नुहुन्छ देवकी आमा। आज हजुरको कत्रो सौभाग्य, ओहो ती यशोदा कति भाग्यशाली, ती नन्दरानी कति भाग्यशाली, मेरो प्रभुलाई काखमा राख्दै हुन्। मैले त त्यो सौभाग्य पाइनँ, भएका छवटा सन्तान पनि आफ्नै दाजुले मार्यो। ती यशोदा कति भाग्यशाली, आज म यसको पासोमा बसिनु परेको छ, जेलमा बस्नु परेको छ। ती यशोदाले आज कृष्णलाई काखमा राखेर आफ्नो शरीरको स्तनपान गराउँदै होलिन्, आफ्नो अङ्गमा छुवाएर अङ्ग स्पर्श गराएर आज प्रेमले हाँसेको अनुहार हेर्दै होलिन्, भोजन खुवाउँदै होलिन्। आज त्यो सौभाग्य मैले प्राप्त गरिनँ, आज त्यो सौभाग्य हजुरहरूलाई प्राप्त भएको छ, राम्रोसँग सम्हाल्नु होला है मेरो लालालाई। वसुदेव र देवकी रुनुहुन्छ, छिटै बिदा गर्नुहुन्छ। त्यसपछि नन्द बाबा गोकुल फर्कनुहुन्छ।
करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटी शयानं बालं मुकुन्दं मनसा स्मरामि। आउनुहोस्, मेरो प्रभुको दिव्य झाँकीको दर्शन गरौँ। सावली सूरत पे मोहन दिल दीवाना हो गया, सावली सूरत पे मोहन दिल दीवाना हो गया, दिल दीवाना हो गया, मेरा दिल दीवाना हो दीवाना हो गया मेरा दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। एक तो तेरे हाथ कोमल, दूसरे बाजू बधी। एक तो तेरे हाथ कोमल, दूसरे बाजू बधी। तीसरा मुरली बजाना दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया। दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया। सावली सावली सूरत पे मोहन दिल दीवाना हो गया। एक तो तेरे नैन कारी, दूसरे काजल लगी। एक तो तेरे नैन कारी, दूसरे काजल लगी। तीसरा नजरे मिलाना दिल दीवाना हो गया। तीसरा नजरे मिलाना दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया।
माता यशोदा अपने लाला को दूध पिला रही थी। लाला की ओठ की लाल रंग देख के वो भी लाल हो गई। कहते हैं लाल देखने में चली हो गई मैं लाल लाल, वही भाव है इसमें।
एक तो तेरे ओठ पतले, दूसरे लाली लगी। एक तो तेरे ओठ पतले, दूसरे लाली लगी। तीसरा तेरा मुस्कुराना दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया।
ब्रजवासी कहते हैं
दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया। दिल दीवाना हो गया मेरा, दिल सूरत पे मोहन दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। एक तो तेरे पाँव नाजुक, दूसरी पायल बधी। एक तो तेरी पाँव नाजुक, दूसरी पायल बधी। तीसरा घुंघरू बजाना, दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया। दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया। हरे राम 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 हरे राम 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 हरे हरे हरे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे कृष्ण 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 कृष्ण। एक तो तेरे ओठ पतले, दूसरे लाल लगे। तीसरा तेरा मुस्कुराना, दिल दीवाना हो गया। दिल दीवाना हो गया। श्याम सुंदर भगवान को